संविधान सभा असफल हुन दिनु हुँदैन भने हामी धेरै मेहनत गऱ्यौँ र पनि संविधान बनाउन सकिएन, असफल भयो र फेरि चुनावमा जाने स्थिति बन्यो। तपाईँ हामीलाई थाहा छ नेपालमा हामी लोकतन्त्रको लागि लडेका थियौँ, तर जब संविधान लेखन हुन थाल्यो दलतन्त्र बनाउन थालियो। मलाई धेरै ठुलो छटपटाहट भयो। मलाई लाग्यो कि नेपालमा जो उद्देश्यबाट हामी लडेका थियौँ यो ठुलो घात हुँदैछ। दर्जनौँ संवैधानिक आयोग ल्याइयो, कामविहीन संवैधानिक आयोग थुपारियो। यसरी नभए नभएका चिजहरू थुपारेर एउटा शब्द जाल जस्तो बनाएर मान्छेले ढाँट्ने बाहेक अरू केही पनि देखिएन र म छटपटिन थालेँ। आज देशमा जति पनि नयाँ सहर र स्मार्ट सहरको कामहरू अगाडि बढिरहेको छ, त्यसको निर्णय नै प्रभु शाहको आँटले भएको। प्रभु शाहले रिस्क नलिएको भए यस्तै अन्य सरकार जस्तै हुनेछ हुनेछमै बित्थ्यो। संसद भनेको दलको लंगौटी हो, नेताहरूको एउटा कठपुतली मैले ठान्छु। जसरी पञ्चायती कालमा पञ्चहरू राजाको एउटा कारिन्दा थिए, अहिले पार्टीका नेताहरूको अघोषित राजाहरूको कारिन्दा मात्र हो अहिलेको संसद। त्यो मैले राम्ररी हेरेका छ। अब पुरानो विधानले त माओवादी चिन्दैन, त्यसो भए तपाईँको पार्टीमा पनि छैन भनेर मैले एमाले पनि छोडिदिएँ। यता माओवादी पनि छैन, उता एमाले पनि छैन भनेर पनि बसेँ। तर जब चुनाव आयो, प्रचण्डजी देउवाजीहरूको 5 दलीय गठबन्धन थियो भने ओलीजीले 7 दलीय गठबन्धन बनाउनु भयो। अनि मैले भने यसरी यो दलीय सिस्टमले देशलाई केही गर्दैन, यो नेताजीहरूको अघोषित राजतन्त्र हो। हाम्रो भनाइ छ एउटा भोजपुरीमा, यी बेटा से पोता नहीं भन्छ। मलाई लाग्यो कि यो एमाले र ओलीबाट यो देश चल्दैन भनेर लागेर मैले चुनावको नामिनेसनको दिन एमालेको टिकट फालिदिएँ। जुन बेला म पोलिटिक्समा पाइला राखिरहेको थिएँ र मेरो मनमा एउटा प्रतिष्ठा के थियो भने, एउटा सङ्कल्प के थियो भने, म यो गाउँबाट भाग्नेलाई देखाइदिन्छु, यो गाउँमा बस्नेहरू असक्षम छैन, भाग्नेहरू कायर छन् भन्ने कुरा म पुष्टि गरेर देखाउँछु, मेरो मनभित्र थियो। र मैले रौतहटका ती जनताहरूलाई, ती धाप भन्छ हाम्रो नदीका किनारका मान्छेहरूलाई मैले अपिल गरेँ कि तपाईँ हामी चाह्यौँ भने जे पनि सम्भव छ। अहिलेको संसद भनेको जनतालाई ठग्ने, टाउको लोकतन्त्रको देखाएर नेतातन्त्रको लुटतन्त्रको अभ्यास गर्ने हामी हेऱ्यौँ र यो कुरालाई देश जनतामा बुझाउन जरुरी छ। र हामी भनिरहेछौँ कि नेपालमा दलतन्त्र छ, नेतातन्त्र छ, यो नेतातन्त्रलाई अन्त गर्न अहिलेको आवश्यकता हो। र आज यो व्यवहार त पुष्टि भयो। नेपालमा ठुलो ओहदाका बस्ने मान्छेहरूले भ्रष्टाचार गर्ने र विदेशमा लगेर थुपार्ने, हिजो पनि राजा महाराजा थिए तर लुटेर देशमै राख्थ्यो, आजका नयाँ राजा महाराजाहरूले लुटेर विदेश लाने भनेपछि दलाल भगौडाहरूको शासन छ। जसरी अङ्ग्रेजहरूले इन्डियामा लुटे र बेलायत लगे, आज ढाका टोपी लगाएका हाम्रै नेपाली भन्नेहरूले नेपाल लुट्ने र अमेरिका अस्ट्रेलिया जस्ता देशमा पुर्याउने यी भगौडा वर्गको कारण आज देशमा आर्थिक हाहाकार छ। अनि यो संसद भनेको त ताली बजाउन ठल्लो मात्र छ त। त्यसैले यसलाई संसदलाई यो लोकतन्त्रको मन्दिर, लोकतन्त्रको सर्वोच्च निकाय यो भन्नु भने ठुलो भ्रममा पर्नुहुन्छ। नेपालको संसदीय व्यवस्था लोकतन्त्र होइन, देखाउने दाँत हो। प्रकृतिले हामीलाई स्वर्ग दिएको छ, नेताहरूले यसलाई नर्क बनाइदियो। प्रभु शाहको सङ्कल्प छ यो स्वर्ग थियो, स्वर्ग रहनेछ। म देश बदलावको सोच राखेर माओवादी आन्दोलनमा लागेँ। त्यति बेला कुनै संसदको परिकल्पना गरेका थिएन। हामी संसदमा पुग्छौँ र सरकारमा पुग्छौँ भन्ने मेरो कुनै दूरदराज पनि सोच थिएन, कुनै मनमा कुनै कुरा पनि थिएन। एकाएक शान्ति सम्झौता भएर हामी अन्तरिम संसद बन्यौँ। म काठमाडौँमा ल पढेको मान्छे हो, तर पनि म सिंहदरबार छिरेको थिएन। एकाएक सिंहदरबार छिर्नु पर्दा अलि असहज र अलिकति के हो कस्तो कौतूहलता त भयो। तर अन्तरिम संसदमा हामी गयौँ, त्यो लामो काल त त्यसमा रहेन। संविधान सभामा गयौँ। संविधान सभामा मधेसमा आगो बलिरहेको थियो, माओवादी विरोधी मुभमेन्टहरू मधेस मुभमेन्ट चलिरहेको थियो र त्यो बिचबाट हामी संविधान सभा चुनाव लड्यौँ। मेरो क्षेत्र त्यति बेला बोर्डरमा पर्थ्यो, बोर्डरसँग जोडिएको क्षेत्र हो र त्यहाँ एक ढङ्गको प्रतिकूलताहरू थियो र हामीमाथि दिनदिनै साङ्घातिक हमलाहरू भइरहेको हुन्थ्यो र त्यही बिचबाट हामी संविधान सभा जित्यौँ र संविधानमा देश र जनताको लागि संविधान बनाउँछु भनेर आयौँ। आएपछि म त्यति बेला संविधान सभाको न्याय प्रणाली समितिको सभापति पनि भएँ र मैले दुनियाँलाई देख्ने एउटा मोडेल न्याय प्रणाली दिनुपर्छ नेपालले भने न्याय खोज्नु पर्यो, नेपाल आऊ भनेर हामी त्यो ऋषि मनबाट काम गर्नुपर्छ भनेर हामी एउटा माहौल बनायौँ। विभिन्न पार्टीमा सांसदहरूलाई हामी एउटा विश्वासमा लियौँ र मलाई थाहा छ केही दिनपछि प्रचण्डजीको सरकार ढल्यो र एन्टी माओवादी सरकार बन्यो देशमा। र पनि मेरो समितिमा सर्वसहमत ढङ्गले हामी कैयौँ कुराहरू पारित गराउन सक्यौँ। गठबन्धन एन्टी हुँदा पनि बहुमत र अल्पमत गर्दा पनि हामीले सोचे अनुसारकै प्रतिवेदनहरू तयार भयो र एक ढङ्गको हामी संविधानको हाम्रो कार्यक्षेत्रमा परेको चिजलाई सहल ढङ्गले सरल ढङ्गले पुरा गऱ्यौँ र पार्टीभित्र संविधान बनाउनेतिरै जानुपर्छ, देशले संविधान खोजेको छ, हामी संविधान सभा भन्दै यत्रो लडाइँ लड्यौँ, संविधान सभा असफल हुन दिनु हुँदैन भने हामी धेरै मेहनत गऱ्यौँ र पनि संविधान बनाउन सकिएन, असफल भयो र फेरि चुनावमा जाने स्थिति बन्यो। र त्यति बेला जति देशमा चुनाव जितेका थिए सांसदहरू, संविधान नबनाइसकेपछि एउटा निराशा थियो, जनतामा फ्रस्ट्रेसन थियो र करिब करिब 80% सांसदहरू हारे र म आफ्नो क्षेत्रबाट फेरि पहिलाभन्दा अझ मत बढाएर जितेँ। र यसपालि जसरी पनि संविधान बनाउनुपर्छ र जनताको संविधान बनाउनुपर्छ भनेर म दृढतापूर्वक अगाडि बढ्न कोसिस गरेँ र संविधान बनाउन म त्यति बेला मस्यौदा समितिमा थिएँ, माओवादी पार्टीको म कानुनी विभागको प्रमुख थिएँ र मेजर भूमिकामा थिएँ। र मैले दोस्रो संविधान सभामा जो सांसदहरू आएको मैले हेरेँ, एउटा उन्मादमा थियो। पहिलाको संविधान सांसदहरू, संविधान सभा सदस्यहरूले गल्ती गरेको छ, उसले गरेको राम्रो छैन भन्दै एकदम फरक धारणा राख्ने र फेरि जिरोबाट सुरु गर्नुपर्छ भनेर जे भएको छ त्यसलाई उल्टाउनतिर उद्यत भए। नेताहरू पनि त्यसमा प्रेरित हुन थाले र एक ढङ्गको प्रतिक्रान्ति भयो। जे उद्देश्यको लागि हामी देशमा लडेका थियौँ ती सबै उद्देश्यहरूको हत्या हुन थाले र म छटपटिन थालेँ। त्यति बेला तपाईँ हामीलाई थाहा छ नेपालमा हामी लोकतन्त्रको लागि लडेका थियौँ, तर जब संविधान लेखन हुन थाल्यो दलतन्त्र बनाउन थालियो। मलाई धेरै ठुलो छटपटाहट हो। हामी राष्ट्रियताको लागि लडेका थियौँ, तर संविधान लेखन गर्दा अर्को देशको अमेरिकन नागरिकले नेपालको नागरिकता लिने दुई देशको नागरिकता सम्बन्धी प्रावधान ल्याउन थाले। त्यसले हामीले ठुलो छटपटाहट भयो। हामी सङ्घीयताको लागि लडेका थियौँ, 3 टायरको 761 सरकार बनाउने परिकल्पना हुन थाल्यो, सङ्घीयतालाई बिगार्ने काम हुन थाले। दुनियाँमा नभएको 761 सरकार बनाउने कुराले हामीले पिरोली नै राखिरहेको थियो। सङ्घीयतालाई कमजोर गर्ने, प्रदेशलाई कामहीन बनाउने षड्यन्त्र सुरु भयो। त्यसले पनि हामी पीडित हुन थाल्यौँ। समानुपातिक प्रतिनिधित्वमा ठुलो जनताको त्याग थियो र त्यसको लागि हामी कुशल ढङ्गले समानुपातिकको स्थापित गर्नुपर्छ भन्दा शासक जातिले आरक्षणको मान्यता ल्यायो। दुनियाँमा कहीँ नभएको प्रावधान नेपालमा घुसाइयो। समानुपातिकको अथोरिटीलाई नै हनन गर्यो। तपाईँ आज पनि हेर्न सक्नुहुन्छ, गत इलेक्सनमा तपाईँ हामी सबैले भोट दियौँ, प्रत्यक्षलाई पनि दियौँ, समानुपातीलाई दियौँ, 4वटा ब्यालेटमा भोट लगायौँ, छाप लगायौँ। तर अझ तपाईँहरूले पुछ्यो सोध्यो भने कि तपाईँको समानुपातिक ब्यालेटबाट को जित्यो भने तपाईँ भन्नै सक्नुहुन्न। अनि कस्तो प्रणाली हामी अपनायौँ कि आफैले जन्माएको बच्चालाई नचिन्ने प्रणाली। भनेपछि हामीले समानुपातिकको मान्यतालाई पनि यहाँ बिगाडियो। अर्को हामी समानताको लागि लडेका थियौँ, तर संविधान लेखन गर्दा विशेषाधिकार ल्याइयो। सबै भाषाभाषी समान हुनेछन् र फलानु भाषा विशेष हुनेछ जस्तो ल्याइदिएपछि मलाई त्यहाँ पनि घात गरेको देखियो। अर्को हामी प्रतिस्पर्धाको पोलिटिक्स, लोकतन्त्र भनेको प्रतिस्पर्धा हो, तर यहाँ सिन्डिकेट छिराइयो। यी तमाम कुराहरू हेरिसकेपछि मलाई लाग्यो कि नेपालमा जो उद्देश्यबाट हामी लडेका थियौँ यो ठुलो घात हुँदैछ। दर्जनौँ संवैधानिक आयोग ल्याइयो, कामविहीन संवैधानिक आयोग थुपारियो। तपाईँ हेर्नुहुन्छ भने 31वटा मौलिक अधिकार ल्याइयो। यसरी नभए नभएका चिजहरू थुपारेर एउटा शब्द जाल जस्तो बनाएर मान्छेले ढाँट्ने बाहेक अरू केही पनि देखिएन र म छटपटिन थालेँ। र मैले पार्टीमा यसलाई छलफलको विषय बनाउन कोसिस गर्थेँ र पनि खासै त्यसको सुनवाई नभएपछि मैले मसौदा समितिबाट राजीनामा दिएँ, ताकि नेपाली जनतालाई थाहा होस् कि देशमा जनताप्रति घात हुँदैछ। र पनि त्यहाँ रोकिएन, प्रोसेस अगाडि बढी नै राख्यो र संविधान सभामा पुग्यो। म माओवादीबाट जितेर आएको सांसद थिएँ र मैले माओवादीभित्र पनि बाहिर पनि धेरै राख्न कोसिस गरेँ, नभएपछि मैले जनतालाई धोका दिनु हुँदैन, यो व्यवस्थाले यो संविधानले देशलाई बर्बाद गर्छ। जुन उद्देश्यले हामी लडेका थियौँ त्यसको उद्देश्यको पुरै धोका भयो, त्यसलाई उल्टाउने काम भयो। यो कुरालाई म देश र जनता सामु राख्नुपर्छ भनेर मैले त्यसको फरक धारणा राख्न खोज्दा पनि संविधान सभा मलाई बोल्न दिएन। नभएपछि मैले बाहिर बोलेँ र सही गर्न मानिनँ मैले। त्यसपछि माओवादीले मलाई साधारण सदस्यबाट निकालिदियो। मेरो राजनीतिक जीवन यौन अवस्थादेखि माओवादी मुभमेन्टमा होमेको, माओवादीले मलाई साधारण सदस्यताबाट निकालिराख्दा मलाई कस्तो फिलिङ भयो होला अन्दाज गर्न सक्नुहुन्छ। 601मा एकजना प्रभु शाह अलग थलग परेको हेर्दा तपाईँ मेरो मनोदशालाई तपाईँ आफै व्यक्त गर्न सक्नुहुन्छ। त्यति बेला नेपालका कलाकारहरू, पोलिटिसियनहरू कैयौँले नेपाल इन्डिया भनेर पोलिटिक्स गरिरहेका थिए, कैयौँले मधेसी पहाडी भनेर देशलाई विभाजन गरिरहेका थियो। मैले भने यो सबै साम्प्रदायिकताले देशलाई गुमराह बनाउँछ, किनकि सत्य कुरा चाहे मधेस होस् चाहे पहाड, सबैको लागि सत्य नै हुन्छ। नुनिलो चिज मधेसलाई पनि नुनिलो लाग्छ र पहाडलाई पनि नुनिलो लाग्छ। तर यस्तो दुर्भाग्य थियो कि पहाडमा पुरै दीपावली मनाइराख्ने, welcome गरिराख्ने संविधानको, र मधेसमा त्यसको विरोध भइराखेको स्थिति थियो। र मैले यो दुइटै धारणा जनतालाई गुमराह बनाउने र जनतालाई विभाजन गर्ने मात्र हो, यसलाई हामी स्वीकार्नु हुँदैन भनिराख्दा त्यो क्षण म सम्झिन चाहन्छु। र त्यति बेला म धेरै पीडामा थिएँ र पनि हामी अगाडि बढी नै राख्यौँ। एकाएक म निष्क्रिय जस्तै थिएँ। माओवादी पार्टीले फेरि मलाई अफर गर्यो कि माओवादीमा तपाईँ फेरि फर्किनुहोस् भन्नुभयो र म बिस्तारै फेरि माओवादीमा हामी जोड्यौँ र म सहरी विकास मन्त्री भएँ। योभन्दा अगाडि पनि म कानुन मन्त्री भएको थिएँ झलनाथ खनालजीको पालामा, त्यसपछि भूमि सुधार मन्त्री भएको छोटो समयको लागि बाबुरामजीको सरकारमा, र पछि मैले शेरबहादुर देउवाको सरकारमा म सहरी विकास मन्त्री भएँ। त्यति बेला जनता आवास कार्यक्रम सहरी मन्त्रालयले 1 लाख रुपियाँ दिन्थ्यो दलितको घर बनाउन। 1 लाखमा घर बन्ने कल्पना पनि थिएन। मैले धेरै स्ट्रगल गरेर त्यसलाई 3.5 लाख बनाएँ। त्यो पनि मैले 5 लाख प्रस्ताव गर्दा कति मुस्किलले 3.5 लाख भयो। अहिलेसम्म 3.5 लाख नै जनता आवास कार्यक्रमको पैसा छ र त्यसमा मलाई गौरव छ, किनकि मैले गरिबको पीडालाई नजिकबाट हेर्दा मैले जायज गरेँ र राम्रो काम गरेँ भन्ने लाग्यो। र त्यति बेला धेरै मात्रामा घरहरू पनि बन्यो म भएको बेला। हालाकि त्यति बेला चुनावी सरकार थियो र पनि मैले यो कामहरू अगाडि बढाएँ। सबभन्दा उल्लेखनीय कुरा के थियो भने तराई मधेसको सङ्घ के अरे एउटा कार्यक्रम थियो सघन सहर भनेर, सदरमुकामहरूको विकासको लागि योभन्दा अगाडिको सरकारले ल्याएको कार्यक्रम जो कार्यान्वयन भइरहेको थिएन। 50-50 करोड प्रत्येक सदरमुकामलाई थियो र मैले त्यति बेला सहरी विकास मन्त्रीको नाताले मैले एउटै निर्णय गरेँ कि त्यसलाई कम्तीमा 4 गुणा बढाएर 2 अरब 3 अरबको ठेक्का निकाल्नुहोस् भनेर 10 अरब रुपियाँ छुट्याएको थियो 20 जिल्लालाई, मैले 54 अरबको ठेक्का निकालेँ। त्यति बेला अर्थ मन्त्रालयको सहमति लिनु पर्थ्यो, मैले सहमति लिन गयो भने हुँदैन भनेर लागेर सहमति बिनै त्यो ठेक्काहरू निकाल्यो। र आज तराईका सदरमुकाम चम्केको हेर्दा, अलिकति हाँसेको हेर्दा मलाई गौरवको अनुभूति हुन्छ कि प्रभु शाहले रिस्क नलिएको भए, त्यति बेला मैले अर्थ मन्त्रालय गएर सहमति माग्नतिर गएको भए, योजना आयोगतिर गएको भए सायद त्यो ठेक्का हुँदैन थियो र मैले रिस्क लिएँ, त्यो ठेक्का गरेँ। त्यसमा मलाई गौरव पनि छ अहिले सम्झिँदा। त्यसपछि अर्को थियो स्मार्ट सहरहरू, नयाँ सहरहरू। प्रत्येक साल बजेटमा के आउँथ्यो भने हुलाकी सडकमा 10वटा सिटी विकास गरिनेछ, मध्य पहाडी लोकमार्गमा 10वटा सिटी विकास गरिनेछ, त्यसमा 10वटा स्मार्ट सिटी विकास गर्ने, यस्तै यस्तै आइरहेको थियो। कुन गर्ने भन्ने क्लियर थिएन। मैले त्यहाँ हाम्रो टिमलाई बसाएँ र यो त निर्णय गर्नुपर्छ, यसरी अमूर्त बनाएर पैसा फ्रिज गराइराख्ने उचित हुँदैन भनेर मैले 45वटा सिटी देशमा मैले निर्णय ठोकेँ। आज देशमा जति पनि नयाँ सहर र स्मार्ट सहरको कामहरू अगाडि बढिरहेको छ, त्यसको निर्णय नै प्रभु शाहको आँटले भएको। प्रभु शाहले रिस्क नलिएको भए यस्तै अन्य सरकार जस्तै हुनेछ हुनेछमै बित्थ्यो। भनेपछि सघन सहरको विस्तारको काम र नयाँ यसरी विभिन्न कामहरू म त्यति बेला 5.5 महिना जति मन्त्री भएँ होला र मलाई मेरो मन्त्रालयको सिलिङ भनेको 39 अरब थियो र मैले 74 अरबको ठेक्का गरेँ। र त्यति बेला सबै करिब करिब बजेटको कार्यान्वयन एउटा आधी माने आर्थिक वर्षको आधी नपुग्दै सक्यो। जबकि मैले यति बेलाको सरकार र त्यति बेला म मन्त्री भएको तुलना गर्ने हो भने अहिले 30% मात्र पुँजीगत खर्च भएछ। म त्यति बेला 6 महिनामै बजेटभन्दा डबल खर्च गरिसकेको थिएँ। अनि यो हेर्दा गर्न सक्ने मान्छेलाई कसैले रोक्न सक्दैन भन्ने अनुभूति मैले आफै गरेको छु। त्यसपछि 74 साल आयो, 74 सालको चुनाव भयो, वाम गठबन्धन बन्यो। वाम गठबन्धनबाट मैले चुनाव जितेँ। पहिलाको मतभन्दा अत्यधिक एउटा रोचक तपाईँले बुझ्न जरुरी के छ भने म 64को चुनाव लड्दा जुन पर्सेन्ट थियो 70मा झन्डै 10 गुणा बढाएर जितेँ। त्यसपछि 74मा अर्को 5-6% भोट बढाएर जितेँ। यसरी 74 सालमा फेरि मैले भोट जितेँ, जुन बेला राष्ट्रिय पार्टीको प्रतिकूल थियो मधेसमा, र पनि हामी त्यहाँबाट चुनाव जित्यौँ। अब आइसकेपछि कम्युनिस्ट सरकार बन्यो। हामीले कैयौँ कुराहरू जनतामा बाचा गरेको हाम्रै सरकारले सुन्ने स्थिति रहेन। म संविधान के अरे संसदमा चुनाव लडिराख्दा पहिलाको संविधान सभाको क्षेत्र टुटिसकेको थियो, नयाँ क्षेत्र बनेको थियो र मैले जनतामा बाचा गरेर आएको थिएँ कि हाम्रा छात्राहरूलाई म साइकल दिन्छु, हरेक घरमा ग्यास चुल्हा सिलिन्डर दिन्छु, यस्ता यस्तै केही प्रोग्रामहरू मैले घोषणा गरेको थिएँ र मैले सरकारलाई जति कोसिस गरेपछि त्यसलाई जसरी पनि प्रभु शाहलाई फेल गर्नुपर्छ भने जस्तै मानसिकता मैले देखेँ। यो स्थितिको बिचबाट मैले के हेक्काका साथ काम गरेँ भने नेता भनेको विश्वास हो, म त्यो क्षेत्रको फेथ हो, मैले जसरी पनि यो काम गर्नुपर्छ भनेर पनि आम जनताको सहयोग सपोर्ट लिएर झन्डै मलाई थाहा छ त्यति बेला 14-15 झन्डै 14,500 साइकल हामीले बाँड्यौँ जनताको मद्दतबाट। अनि कैयौँ नगरपालिकाको मद्दतले 28,000 घरधुरीलाई हामी ग्यास चुल्हा सिलिन्डर बाँट्यौँ, जो मैले बच्चा गरेको थियो। अहिले 2-3 वटा वार्ड बाँकी छ, नत्र बाँकी हामी कम्प्लिट गऱ्यौँ त्यो क्षेत्रमा। र म त्यति बेला नेकपाको मधेस प्रदेशको इन्चार्ज के अरे अध्यक्ष पनि थिएँ। मैले साङ्गठनिक हिसाबले त्यहाँ कम्युनिस्ट पार्टीको प्रतिकूल अवस्था थियो मधेसमा काम गर्न, त्यसलाई मैले रफ्तारमा अगाडि बढाउनुपर्छ भनेर पनि काम गरेँ। र मुख्यतः संसदीय बेल्टमा मैले अलिकति उल्लेखनीय काम गर्नुपर्छ भनेर कोसिस गर्दा पनि मलाई लाग्छ यही सिस्टमभित्र पनि हामी केही सकारात्मक, जबकि मलाई विश्वास के छैन भने यो सिस्टम भनेको लोकतन्त्र त हुँदै होइन, संसदीय सुप्रिमेसी हुँदै होइन, संसद भनेको दलको लंगौटी हो, नेताहरूको एउटा कठपुतली मैले ठान्छु। जसरी पञ्चायती कालमा पञ्चहरू राजाको एउटा कारिन्दा थिए, अहिले पार्टीका नेताहरूको अघोषित राजाहरूको कारिन्दा मात्र हो अहिलेको संसद। त्यो मैले राम्ररी हेरेका छ र मैले पनि यसमा काम गरिराख्दा तपाईँले म रोचक भन्छु, नेकपा बन्यो, माओवादी एमाले जो गठबन्धन बनाएर चुनाव जितेको थियो, केही दिनपछि नेकपा बन्यो, हामी नेकपाका हिस्सा बन्यौँ। हाम्रै पार्टीका नेताहरू काङ्ग्रेसलाई सरकार प्रमुख बनाउन गए। मैले प्रचण्डजीलाई सिग्नेचर गरेको थिएँ कि तपाईँ प्रधानमन्त्री हुनुहोस्, तर प्रचण्डजीले देउवालाई प्रधानमन्त्रीको अफर गर्नुभयो। मैले भने यो सरासर जनादेशको विपरीत कुरा हो। जुन बाचाका साथ मैले भोट जितेको छु, कम्युनिस्टको भोट जितेको छु, काङ्ग्रेसले हराएर आएको छु, फेरि काङ्ग्रेसले म प्रधानमन्त्री बनाएर कुन नैतिकताले जाने, म स्वीकार्दैन भन्दा मेरै पद खत्तम भयो, मेरो पदबाट बेदखल भयो। र पनि मलाई कुनै यसमा गिला सिकुवा रहेन। केही दिनपछि नेकपा एमाले र माओवादी बिउत्यो। म नेकपा ओली हिंसामा थिएँ, अब एमाले बिउतिसकेपछि म एमाले छैन, म माओवादी थिएँ। मैले भने तपाईँ पुरानो विधान बिउताउनु भयो, अब पुरानो विधानले त माओवादी चिन्दैन, त्यसो भए तपाईँको पार्टीमा पनि छैन भनेर मैले एमाले पनि छोडिदिएँ। यता माओवादी पनि छैन, उता एमाले पनि छैन भनेर पनि बसेँ। चुनाव हुनुपर्थ्यो, किनकि संविधानमा 6 महिना अवधि बाँकी छ भने चुनाव गराउनुपर्छ। मैले पटक पटक दबाब दिएँ, चुनाव गराऊ चुनाव गराऊ, तर चुनाव भएन। नेताहरू अलोकतान्त्रिक नै बिहेभ देखाउनु भयो, चुनाव गर्नु भएन। हामी गैर सांसदकै रूपमा रह्यौँ। र पछि एमाले हामीसँग कमिटमेन्ट गर्यो कि हामी नेकपाकै हिस्सा हो, तपाईँको विधानमा अर्को बनाउँछु भने विधान अधिवेशन गरे। त्यसमा नेकपाको लोगो ल्यायो, माओवादीकै सदस्यले एमालेको सदस्यकै हैसियत प्राप्त गर्ने र एकताकै अधिवेशनको रूपमा जाने, नेकपाकै निरन्तरताको रूपमा आउने, हामीले भनेको मान्छेहरूको जिम्मेवारी पनि एउटा एकताकै भावमा प्राप्त गर्ने भन्ने कमिटमेन्ट गरिसकेपछि हामी पछिल्लो चरण एमाले जोड्न पुग्यौँ। यसरी हामी गयौँ। अब दोस्रो चुनाव आइपुग्दा एमाले जो पहिला मधेसी दललाई साम्प्रदायिक दल, राष्ट्रघाती शक्ति, राष्ट्रविरोधी पार्टी भनेर जो व्याख्या गर्थ्यो, चुनावको नजिक आइसकेपछि हामी त्यो पनि बोलेको व्यवहारमा हेरेनौँ। हामीलाई लाग्थ्यो कि दुई दल मिलेर बनेकोले टिकाउ भएन, सायद एउटा लिडरसिप एउटा पार्टी भयो भने देश चलाउन सकिन्छ भनेर हामी कोसिस गरिरहेको थियौँ। एमाले त्यही भनिरहेको थियो कि हामीले देश बनाउँछौँ, हाम्रा एक्लै लड्छौँ। तर जब चुनाव आयो, प्रचण्डजी देउवाजीहरूको 5 दलीय गठबन्धन थियो भने ओलीजीले 7 दलीय गठबन्धन बनाउनु भयो। अनि मैले भने यसरी यो दलीय सिस्टमले देशलाई केही गर्दैन, यो नेताजीहरूको अघोषित राजतन्त्र हो, यसले देशलाई कल्याण गर्दैछन्। यस्ता कुकर्म हिंसा बन्नुभन्दा, यस्ता गलत बाटोमा लाग्नुभन्दा जनतालाई सत्य बन्न सक्नुपर्छ भनेर मैले ती बाटो नै छोडिदिएँ। किनकि म एमालेको त्यति बेला थायी कमिटी सदस्य थिएँ, मैले सबै अवसर पाइरहेकै थिएँ, त्यस्तो मलाई अवसरको एङ्गलले मलाई कुनै आलोचना छैन। खास मलाई के लाग्यो भने यही बाटोबाट देशलाई कल्याण हुँदैन, यो दलतन्त्रले जनतालाई कल्याण गर्दैन, यो व्यवस्था फाल्नुपर्छ, यो व्यवस्था खारिज गर्नुपर्छ, नयाँ सिराबाट देशलाई प्रशिक्षित गर्नुपर्छ। म एमाले बसेर उल्टो बोल्यो भने अनैतिक हुन्छ भनेर मैले एमाले छोड्नु, किनकि यो हाम्रो भनाइ छ एउटा भोजपुरीमा, यी बेटा से पोता नै भन्छ। मलाई लाग्यो कि यो एमाले र ओलीबाट यो देश चल्दैन भनेर लागेर मैले चुनावको नामिनेसनको दिन एमालेको टिकट फालिदिएँ। म पनि फालेँ, मसँग भएका अरू साथीहरू पनि ती टिकट छोडिदियो, स्वतन्त्र नामिनेसन गरिदिए। कोही मान्छेले धेरै टिप्पणी गरे कि प्रभु शाह अब काम खत्तम, यो अब यसको केही चल्दैन। तर मैले भने सत्य हार्दैन, जनता सबै बुझ्ने भइसकेका छन्, यो रौतहटको धरती हो, यसले क्रान्तिकारी परिवर्तन र सत्यताले बुझेको छ भन्दै जनताले पहिलाको भन्दा झन् पर्सेन्ट भोट बढाएर मलाई जिताए र हामी यहाँ आयौँ। मैले अलिकति तपाईँले भन्नै पर्ने विषय के छ भने म गाउँबाट पोलिटिक्स गर्थेँ। मेरो गाउँ नदीको किनारमा छ, यो काठमाडौँभरिको पानीहरू रौतहट भएर जान्छ।
रौतहट नदी बकैया र बागमतीले परेसान जिल्ला र म एउटा खोलाको किनारमा थिएँ र मेरो गाउँको सबै सक्षम र सम्पन्न मान्छेहरू गाउँ छोडिरहेका थिए। सबै वीरगन्जमा घर बनाएर त्यहीँ बस्ने, आफू वीरगन्जकै वासी भनेर गर्व गर्ने स्थिति थियो। जुन बेला म पोलिटिक्समा पाइला राखिरहेको थिएँ र मेरो मनमा एउटा प्रतिष्ठा के थियो भने, एउटा सङ्कल्प के थियो भने, म यो गाउँबाट भाग्नेलाई देखाइदिन्छु, यो गाउँमा बस्नेहरू असक्षम छैन, भाग्नेहरू कायर छन् भन्ने कुरा म पुष्टि गरेर देखाउँछु, मेरो मनभित्र थियो। र मैले रौतहटका ती जनताहरूलाई, ती ढाब भन्छ हाम्रो नदीका किनारका मान्छेहरूलाई मैले अपिल गरेँ कि तपाईँ हामी चाह्यौँ भने जे पनि सम्भव छ। कुनै अमेरिका स्वर्गबाट आएको होइन, हामी तपाईँ जस्तै मान्छेले बनाएको हो। तपाईँ हामी सङ्कल्प गरौँ, रौतहटको विकास, यो दुर्गम क्षेत्रको विकास सम्भव छ। जानेहरू महान मान्छे थिएन, जानेहरू कायर थियो, तपाईँ हामी बस्नेहरू महान छौँ, जो अठोटका साथ यहाँ काम गरिरहेछौँ, कोसिस गरौँ भन्यो। र यो बकिया बागमतीमा बाँध सम्भव छ भन्दा मान्छेले हाँसो गर्थ्यो, यो प्रभु शाहबाट बाँध हुन्छ। मैले भने मबाट हुँदैन, नेपाली जनताले त खासै रौतहटको जनता चाह्यो भने हुन्छ। र त्यो बाँध बनाउनुतिर हामी गयौँ। अनि मैले भने यो रोड र खासै पुल समृद्ध समाज बनाउन यो पुरानो गरेटो बाटोले हुँदैन, बाङ्गो टिङ्गो बाटोले हुँदैन, स्ट्यान्डर्ड बाटो, स्मार्ट बाटो चाहिन्छ भनेर मैले जनतालाई विश्वासमा लिएँ कि आधुनिक समाज निर्माण गर्न, समृद्ध समाज बनाउन सडक पूर्वाधार पनि आधुनिक हुन जरुरी छ भन्यौँ। र मलाई आज गौरव छ, रौतहटको जनताको सहयोगमा 300 किलोमिटर नयाँ सडक निकाल्यौँ, बिना मुआब्जा, बिना बजेट। रौतहटको जनताको ठुलो योगदानको बिचबाट मैले नयाँ नयाँ सडक निकालेँ र झन्डै बकिया र बागमतीमा सबै खोला जोड्यो भने झन्डै 100वटा पुल हामी बनायौँ। यसरी एउटा जनताको उत्साहले, जनताको विश्वासमा हामी एउटा विकासको एउटा प्रवाह अगाडि बढायौँ। र मैले के ठानिराख्थेँ भने यो क्षेत्रको म अभिभावक हो। जसरी अभिभावक आफैले लडेर मरेर रोएर कर्जा दिएर परिवार पाल्छ, त्यसरी म आफ्नो क्षेत्रको जनताको लागि, रौतहटको जनताको लागि मैले मर्नुपर्छ, लड्नुपर्छ र के गरी हुन्छ यहाँको सुख सुविधा दिलाउनुपर्छ भनेर मैले एउटा अभिभावकीय भूमिकामा आफूले उतार्न कोसिस गरेँ र जनताको ठुलो सहयोग रह्यो। हाम्रो क्षेत्रमा पनि सबै जातका मान्छे छन्, सबै पार्टीका मान्छे छन्, तर विकासको मामलामा सबैले साथ दियो र हामी एउटा नयाँ उदाहरण बनाउन सफल भयो र जनताको एउटा ठुलो विश्वासकै बेसमा हामी यहाँसम्म आइपुगेका छौँ। र संसदभित्र हेर्दा मलाई थाहा छ यो संसद भनेको दलहरूको कारिन्दा, दलको आदेशमा हिँड्नुपर्छ। त्यसैले हामी के भन्यौँ भने यो संसदीय पोलिटिक्स भनेको अहिलेको संसद भनेको जनतालाई ठग्ने, टाउको लोकतन्त्रको देखाएर नेतातन्त्रको लुटतन्त्रको अभ्यास गर्ने हामी हेऱ्यौँ र यो कुरालाई देश जनतामा बुझाउन जरुरी छ। र हामी भनिरहेछौँ कि नेपालमा दलतन्त्र छ, नेतातन्त्र छ, यो नेतातन्त्रलाई अन्त गर्न अहिलेको आवश्यकता हो। र आज यो व्यवहार त पुष्टि भयो। नेपालमा ठुलो ओहदाका बसिने मान्छेहरूले भ्रष्टाचार गर्ने र विदेशमा लगेर थुपार्ने, हिजो पनि राजा महाराजा थिए तर लुटेर देशमै राख्थ्यो, आजका नयाँ राजा महाराजाहरूले लुटेर विदेश लाने भनेपछि दलाल भगौडाहरूको शासन छ। जसरी अङ्ग्रेजहरूले इन्डियामा लुटे र बेलायत लगे, आज ढाका टोपी लगाएका हाम्रै नेपाली भन्नेहरूले नेपाल लुट्ने र अमेरिका अस्ट्रेलिया जस्ता देशमा पुर्याउने यी भगौडा वर्गको कारण आज देशमा आर्थिक हाहाकार छ। यी तमाम समस्याहरूलाई हामी संसदबाट जनतालाई शिक्षित गर्न, जनताको आँखा खोल्न र जनताले बताउन जरुरी छ। आज जनता लाचार छ, पार्टीका आसेपासेले शासन गरिरहेछ र आम जनता शासित छ। म स्वतन्त्र जितेर आएँ र मलाई लाग्यो कि जनताको पनि एउटा शक्ति हुनुपर्छ। पार्टीका आसेपासेले शासन गरिरहेछ, जनता दुई टाइपको भइसक्यो, एउटा पार्टीको नेताको एप्रोच भएको मान्छे र एउटा एप्रोच नभएको मान्छे। नेपालमा दुई टाइपको मान्छे विदेश गइरहेछ, एउटा विदेशबाट कमाएर ल्याउने, एउटा नेपालबाट विदेश लाने। भनेपछि हामीले नेपाल बनाउनेहरूकै पक्षमा हुनुपर्छ, विदेशबाट नेपाल ल्याउनेहरूकै हामी पक्षधरता देखाउनुपर्छ, नेपाल लुटेर विरोध विदेश लानेहरूको विरोधमा उठ्नुपर्छ। नेपाली जनतामा दुई टाइपको छ, एउटा आम नागरिक जसको पहुँच छैन, एउटा नेताजीको खास मान्छे छ जसको हालीमाली छ। काङ्ग्रेस पार्टी पनि दुई टाइपको भयो, एउटा नेताको आसेपासे र एउटा नेताको नचिनेको मान्छे। पार्टीमा पनि ठुलो पार्टी, ठुलो पार्टीमा ठुलो गुट, ठुलो गुटको ठुलो नेताको आसेपासेले राज गरिरहेछ भनेपछि खास र आम जनता दुई टाइपको भयो। खास भनेको पहुँचवाला, आम भनेको पहुँच नभएका। अनि मैले भने पहुँच नभएको मान्छेको लागि मैले केही गर्नुपर्छ, एक्लै गर्नुभन्दा एउटा सङ्गठित प्रयास गर्नुपर्छ भनेर मैले आम जनता पार्टी बनाएँ, ताकि आम जनताको हिम्मत बढोस्, आम जनताले एउटा ताकत प्राप्त गरोस् र देशमा लोकतन्त्रको लागि जनताले देशको मालिक बनाउन केही योगदान गरौँ भनेर हामी प्रयासरत छौँ। र मलाई विश्वास छ सत्यले जित्दै आएको छ। हिजो जुन बेला म माओवादीमा थिएँ र राजतन्त्र हटाउँछु भन्छ मान्छे पत्याइरहेको थिएन, आज पनि देशमा जनता, देशको जनता मालिक हुन्छ। राजालाई हटाएर हामी लोकतन्त्र ल्याउन खोज्यौँ, पार्टीका नेताले दलतन्त्र बनाइदियो। अब यसलाई हामी लोकतन्त्र बनाउँछौँ, अब यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउन हामी लड्छौँ भनिराख्दा कैयौँले विश्वास गर्छन्, कैयौँले यसलाई आशंकाको नजरले देख्दै उडाउँछन् पनि। तर मलाई के विश्वास छ, सत्य जित्दै आएको छ, फेरि पनि सत्य जित्छ। पार्टीको संसद भइसकेपछि पार्टीको आदेशमा हिँड्नुपर्छ, पार्टीसँगै टाइम माग्नुपर्छ, केमा मतदान गर्ने पार्टीको आदेशमा हुनुपर्छ। अहिले म आफू स्वतन्त्र छु, जनताको हकमा बोल्न पाइरहेको छु। हिजो पार्टीको पक्षधर भएर बोल्नु पर्थ्यो, पार्टीमा भएर जनताको आवाज बोल्यो भने पार्टीको अनुशासन विपरीतको कुरा हुन्थ्यो, अनैतिकताको कुरा हुन्थ्यो। अहिले त्यो मलाई दबाब छैन, त्यसमा अलिक फरक अनुभूति गर्दछु र मलाई लाग्छ कि जनताको आवाज बोल्न यो पार्टी तन्त्रको भन्दा अलिक फरक हुन जरुरी छ। मैले संविधान जो बनाउनको लागि पहिलो संविधान सभामा लडेँ। हामी ठुलो अपेक्षा राखेका थियौँ किसान मजदुरको देशमा अथोरिटी प्राप्त हुन्छ, किसान मजदुरले पनि ठाउँ पाउँछ, उत्पीडित कम्युनिटीले पनि न्याय पाउँछ भनेर हामी लडेका थियौँ, लोकतन्त्रको लागि लडेका थियौँ, उन्नत लोकतन्त्र हामी भन्थ्यौँ। जब संविधान लेखनको बेला आयो, पुरै उल्टिँदा मेरो पुरै चित्त दुखेको छ। त्यति बेला म छटपटिएको थिएँ, मैले सुनाइसकेँ र त्यो बेला मेरो लागि पीडादायी बेला थियो। सबै उल्टाइयो, त्यसको लागि हामी पुरै बलिदानी दिएका थियौँ नेपाली जनताले। मेरो जवानी नै त्यसमा होमिएको थियो। पहिलो संविधान सभामा थोरै प्रताण्डित पनि भएका थिए, धेरै लाञ्छना पनि भोगेका थियौँ। संविधान बनाउनु पर्छ भन्दै माओवादीमा ठुलो दक्षिणपन्थीको आरोप खेप्नु परेको चिजलाई सम्झिँदा र संविधान सभामा पुरै इस्युहरू उल्टिएको हेर्दा र म एक्लिएको हेर्दा 601मा एकजना प्रभु शाह छ जसले सिग्नेचर गरेन, तकमा लट्काएन र यो संविधान देशलाई धोका हो भनेर हिँडिराखे। त्यो संविधान सभाको क्षणलाई म सम्झिन्छु। म कहीँ न कहीँ संविधान सभा यत्रो मतले जितेर आएको छु र पनि एक्लो फिलिङ गर्थेँ। पुरै बकु के भन्छन् कौवाको माने ग्रुपमा एउटा बकुला जस्तो आफूलाई अनुभूति गर्थेँ। त्यो मेरो लागि पीडादायी क्षण थियो। अनि यो संसद भनेको त ताली बजाउन ठल्लो मात्र छ त। त्यसैले यसलाई संसदलाई यो लोकतन्त्रको मन्दिर, लोकतन्त्रको सर्वोच्च निकाय यो भन्नु भने ठुलो भ्रममा पर्नुहुन्छ। नेपालको संसदीय व्यवस्था लोकतन्त्र होइन, देखाउने दाँत हो। यसमा कहीँ कन्फ्युजन नपर्नुहोस्। अरू देशको लोकतन्त्रसँग तुलना गर्नुहोस्। म फेरि भन्छु, अमेरिकामा पनि दल छ, इन्डियामा पनि दल छ, बेलायतहरूमा पनि लोकतन्त्र हामी हेरिरहेछौँ। चाइनामा पार्टीको शासन छ, इन्डियामा संसदको शासन छ। भनेपछि इन्डियामा संसदीय दल पावरफुल हुन्छ। विचार गर्न भन्छु, चाइनामा पार्टीको सुप्रिमेसी छ, कम्युनिस्ट पार्टीको सुप्रिमेसी छ। नेपालमा संसद हेर्नलाई भयो, देखाउने मुकुन्डो संसद भयो र भित्रीको आत्मा पार्टी भयो। अहिले पनि उपेन्द्र यादवको पार्टी संसदीय 7 जना संसद छ अशोक राईसँग। पार्टीमा बहुमत रहेर बहुमत उपेन्द्रजीको कारणले उहाँ भाग्दै हिँड्नु भएको छ। संसदीय दल पावरफुल हुनुपर्थ्यो, किन निर्वाचित संस्थाको सुप्रिमेसी हुनुपर्थ्यो। एमाले भित्र पनि संसदीय दलको माथि उचाइ हुनुपर्थ्यो, पार्टी तल हुनुपर्थ्यो। तर पार्टी माथि छ, संसद तल छ। त्यही कुरा इन्डियामा छैन। नरेन्द्र मोदी कहिले पनि भाजपाको अध्यक्ष हुनु भएन, राहुल गान्धी अहिले पनि काङ्ग्रेसको अध्यक्ष छैन र कुरा उहाँहरूको चल्छ, किनकि उहाँ संसदीय बोर्डको चिफ। ऊ दुइटै पार्टी नै हो, एमालेको केन्द्रीय समिति र एमालेको संसद। त संसदको हैसियत माथि हुने कि पार्टीको हैसियत माथि? नेपालमा पार्टीको हैसियत माथि, किन चाइनाको प्रभाव छ। त्यो खिचडी चरित्रको हो, आत्मा चाइना भयो अनि मुकुन्डो इन्डिया भयो। अनि खिचडीले के गर्छ? खिचडी दिन्छ। त्यही यसो खिचडी व्यवस्थाले देशलाई बर्बाद गरिरहेछ। मैले यो नेपाललाई, जो नेपालीहरू विदेश गइरहेछ, आफू सक्षम भन्नेहरू, नेपालको धरतीबाट पढ्ने, नेपालको धरतीबाट ठुलो मान्छे बन्ने, नेपालको धरतीबाट पुँजीपति बन्ने र महान र सक्षम भन्दै विदेश पलायन हुने, जो मैले भने मेरो गाउँबाट पलायन भइरहेको बेला मैले भनेको थिएँ गाउँलाई म सहर बनाउँछु, आज सहर बनाएर देखाएँ। म नेपाललाई भनेको छु, नेपाललाई समृद्ध बनाउँछु। प्रकृतिले हामीलाई स्वर्ग दिएको छ, नेताहरूले यसलाई नर्क बनाइदियो। प्रभु शाहको सङ्कल्प छ, यो स्वर्ग थियो, स्वर्ग रहनेछ, स्वर्ग बनाएर छोड्छु, जनतालाई देशको मालिक बनाएर छोड्छु, यसको लागि म हिँडिरहेको छु, यो मेरो सङ्कल्प।
नेपालखबर.com।